अब खाना पकाउने बेला पनि भयो। आज त दिन पनि कति राम्रो भयो, हिजो जस्तो पानी परेको छैन। आगो फुक्नु पर्यो।
आज त लुगाफाटा पनि सबै सुक्यो है?
हजुर, सबै सुक्यो नि, बिहानदेखि घाम लाग्यो नि आज त।
हिजो त्यति बेला सानो पानी परिरहेको थियो।
घाम लागेकै राम्रो, पानी परेर।
पानी पनि चाहिन्छ नि त हौ।
लुगा सुक्दैन, कति दिनको लुगा आज सुक्यो नि हौ बल्ल बल्ल।
अलैँची सुन्तलालाई कस्तो राम्रो भइरहेछ पानी परेर।
हजुर। पानी बसाउनु पर्यो। दाल बसाउँछु अब, मुसुरी दाल बनाउँछु ल।
ल, मुसुरी दाल बनाउनु न।
मुसुरी दाल नै छिटो पाक्छ, यही मिठो हुन्छ।
के छ दब हौ? दाउरा त सुक्खा हो त अन्त।
गुम्सेछ उहाँ होइन? आम्माहो। अब फुक्छु म यो दाल। आज पनि मुसुरी दाल सिधै पकाउँछु ल, झार्दिनँ।
ल।
सिधै मिठो हुन्छ।
मुसुरी दाल त्यसरी नै राम्रो हुन्छ नि है। मुङ दालहरू, कालो दालहरू, अरू दालहरू चाहिँ झाँट्नुपर्छ कि।
हजुर।
मुसुरी दाल त यसरी नै मिठो हुन्छ।
मलाई पनि मिठो लाग्यो, अस्ति त्यसरी बनाउँदाखेरि। अब मासु काट्नु पर्यो। आज चाहिँ सुकुटीको चाहिँ खानुपर्छ तरकारी।
यो सुकुटीलाई भुट्ने होइन?
हजुर।
मजाले भुटेर खाऊ न, पिरो पिरो बनाएर।
पिरो बनाउनु अलिक पिरो लाउनुपर्छ कि।
अलिकति एक दुईवटा राखिराख ल।
हुन्छ।
भोलितिर थुक्पामा हालेर खानुपर्छ।
हुन्छ, राख्छु नि। घरमै सुकाउँदा हुन्छ होइन?
हुन्छ। तात्यो कि हौ पानी?
तात्यो होला, ठिक्कको भयो। ठिकै रहेछ। तातोले धुनुपर्छ नि त। अब भिजाइराख्नुपर्छ 5-10 मिनट।
पनि पाक्नु होला।
उबाल्थ्यो।
अब तरकारी पकाउँछु। बेला पनि निकै भइसक्यो। बसाउँछु। आज अचार बनाउँदिनँ ल, मसला पिसेको छु कि अहिले तरकारी मात्रै लाउँछु। सुक्खा खोर्सानी पिसेको छु। ठिकै भएछ।
कम्ती आगोमा पकाइरहने चाहिँ।
हजुर, कम्ती आगोमा पकाइरहनुपर्छ।
बोसो पुरा निस्केछ है।
हजुर। मजाको आएछ त। यस्तो नछरेको। पुरा बोसो। डुङडुङ लगाइदिन्छु।
दाल बनाउनु पर्दैन के हो है?
हजुर।
दाल यत्तिकै मजा आउँछ त खानु।
हजुर, दाल बनाइहालेँ, अब दालसँगै खाउँ न त, यो पनि खाउँ, दाल पनि खाउँ।
Buff dry meat. तपाईँलाई हाम्रो माझमा प्रशंसा साथ
तरकारी पस्किदिनुहोस् ल।
आज पिरो यसमा हालेको?
हजुर।
पनिरले त।
दिनुहोस् त, पिरो यसमै हालेको छु।
Wow, yummy yummy yummy. दाल चाहिँ पर्थेन रहेछ है बनाउनु।
हजुर, खाऊ न, के छ र, सुक्खा अन्त।
सुक्खै खानु सक्ने रहेछ नि त रे। सुक्खै खानु सक्ने थियो, दाल नलागु पनि हुँदैछ। र पनि दाल पनि पिउँ, पस्क दाल।
हुन्छ, त्यहीँ डाडु रहेछ।
ए, तलबाट अर्को ल्याउनु नि त हौ डाडु अन्त।
लिएर आउनु पऱ्यो।
होस् होस्, छोडेर पस्किहाल्छ। ए, तिमी त बोसो खाँदैन होला, बोसो भेटायो भने चाहिँ म ल्याउँछु ल। ल ल, दाल पस्क। ल ल, यम्मी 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 यम्मी। दाल बाक्लो भएछ।
ल भयो।
बाक्लो दाल। दाल चाहिँ पिउनु पर्ने चाहिँ यस्तै हो, बरु एक पेला होस् कि।
बाक्लो।
बाक्लो।
यो चाहिँ के हो, काकाले ल्याइदिनु भयो?
काकाले ल्याइदिनु भएको रहेछ खाक्सा नै। पानी यहाँ। लु, अब सुरु गरौँ बेलुकाको खाना। नामालाई, यो तिमीलाई, यो मलाई। लु खाउँ है बुढी।
हुन्छ।
सुँगुरको मासु भयो, यता भैँसीको मासु भयो, दुइटै मेरो लोभ लाग्ने खाना भयो।
खानुहोस् न।
सुँगुरको मासु चाहिँ खाँदिनँ होला, भोलि खान्छु।
एक पिस अन्डा खानुहोस् न।
एक पिस चाहिँ चाख्छु, लु खाउनु पनि।
हुन्छ, धन्यवाद। खाएँ है ल।
ल खाउँ।
मिठो भएछ।
मिठो, स्वादिष्ट, नो डाउट।
खोर्सानी ठिकै लागेछ है।
यो पनि एकदम। अचार खाने बानी भयो हामीलाई है।
हजुर, डल्ले खानुहुन्थ्यो होला नि। मलाई तर ठिकै भयो। दाल दामी भएको छ।
दामी दामी। हिजो फोन गर्ने त अबिन दादा को के हो है?
हजुर।
नम्बर।
अहिले उता चल्दै छैन कि, त्यसले गर्दाखेरि नेपालकै नम्बर लगाएको होला नि त। दादाले नम्बर चेन्ज गरेछ नि त है, नभए हाम्रोमा थियो नि।
कस्तो मिठो भयो हौ। सुँगुरको मासु पनि बोसै बोसो भएको रहेछ।
हजुर। दिनभरि काम गर्नु दिएर रातभरि पानी पऱ्यो भने त राम्रै हो नि, नभए त पानी झरीमा काम गर्नु पनि सिकसिक हुन्छ।
डरै लाग्दो आउँछ नि त हौ पानी पनि फेरि।
राति पऱ्यो भने त
ठिकै छ।
छिलो भैँसीको सुकुटी। एकदमै मिठो भयो बुढी खाना। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। मेरो बुढीलाई पनि धन्यवाद, मिठो भयो।